यो अचार चाहिँ मटर र मुलाको हो। मैले चाहिँ बनाएको होइन, बहिनीले बनाएको हो। अन्त यो मुला चाहिँ माथि सुदीपको मम्मीले पठाइदिनु भएको हो। धेरै धेरै धन्यवाद सुदीपको मम्मीलाई। अब माथि त पठाउनु पाउँदिनँ होला, किन भन्दा अमिलो भएछ नि त यो अचार, प्याज हालेकोले गर्दा छिट्टो अमिलो भएछ। सो अहिले चाहिँ हाम्रोमा यति छ। अब यो सबैले बाँटेर खानुपर्छ। मिठो भएको छ अचार पनि। आज चाहिँ मेरो अन्डा करीको मुकबाङ हुनेछ। हेर्नुहोस् होला मैले पकाएको अन्डा करी।
Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ म अन्डाको मुकबाङ गर्दैछु। हेर्नुहोस् होला, मैले अगाडि नै देखाइसकेँ के के छ मेरो साथमा। अब म खानु आँटेको छु अन्डासँग भात, दाल। अब म खाएको ल खाना। यो मुलाको अचार हो। यसको बारेमा मैले अघि नै भनिरहेको छु अलिअलि। मैले मुकबाङ भिडियो चाहिँ आफ्टर अ लङ टाइम बनाएको। तपाईँहरूलाई कस्तो लाग्दैछ होला? राम्रो लाग्दैछ होला? अल्छी पनि लाग्छ होला, कोही के बेला हाल्छ यो बहिनीले त भिडियो पनि भन्दै होला। तर टाइम पाउँदैन भिडियो बनाउने, जति टाइम पाउँदैछ म बनाउने कोसिस चाहिँ गर्दैछु। मैले चाहिँ बिहानको खाना भर्खर खाएको, 1 बज्दैछ होला। घरमा बस्यो भने त नि टाइम कति छिटो जान्छ यादै पाउँदैन। खानाहरू पकाएर नुहाइधुवाइ गरेर मात्रै खाएको नि म। अन्डाको करीसँग भात मजा आउँछ। तिनवटा खोर्सानी खाइसकेँ मैले बल्ल। पिरो छैन भन्नुहुँदैछ होला, पिरो छ है यो त खोर्सानी। अब फेरि पिरो खाने बानी भइसकेको छ, जाडो महिना हो नि त यो। जाडो महिनामा पिरो खोर्सानीसँग अचारसँग भात खानु कस्तो मजा आउँछ नि। मलाई चाहिँ अझै साग र आलुको झोलसँग हो, अन्त सिद्राको अचार बनाउनु पुरा मनपर्छ। सिद्राको अचारसँग माम खानु तातो तातो। फिनिस भयो मेरो अन्डा करी। यो मुलाको अचार साह्रै मिठो भएछ। मैले त बनाएको होइन, बहिनीले बनाएको हो। धेरै धेरै धन्यवाद। मलाई यति बेसी मुला पठाइदिनु भएको थियो, अन्त मैले अचार बनाएँ, पठाइदिनु भन्दै थियो माथि। अब बेसी अमिलो पनि हुँदैछ अनि अहिले जाने मान्छे कोही छैन उकालो, त्यही भएर मैले पठाएन, त्यसको लागि चाहिँ सरी। एकदमै मिठो भयो अचार चाहिँ, धन्यवाद मामा।
खाना चाहिँ एकदमै वाउ भएछ। आफै बनाउँदै आफै तारिफ गर्दै। बहिनीहरूले त अघि खाइसक्यो, उसलाई छिटो छिटो भोक लागिहालेछ, अन्त खाइहाल्यो। म चाहिँ एकदम आरामले खाएको नि, छुट्टी हो, आरामले बनायो, आरामले खायो, हतार छैन। मैले चाहिँ माम खाइसकेँ। पापड खानु। हात पनि चाटेर चिल्लो भयो, बेसी मिठो भयो। दाल चाहिँ उब्रियो। यो दाल चाहिँ अब भरेहरू तताएर खानुपर्छ, फ्रिजमा राखिराख्नुपर्छ, भरे खानुपर्छ। पापड पनि सकियो, अन्डा पनि सकियो, मोमो पनि सकियो। ल अब मैले खानाहरू खाइसकेँ। Thank you so much मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा, मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद मनदेखिको। अन्त अब म यति नै भन्न चाहन्छु, मलाई खाना आज मिठो लाग्यो, मजा आयो खाना खानु। Thank you so much for watching my video till the end. Bye bye, see you in next vlog.